आज रेकर्ड गर्ने। ल, यो हेमाटोलोजी भयो, ठिक छ। र स्टडी अफ ब्लड भनिन्छ हेमाटोलोजी। त्यसपछि अर्को के हुन्छ भने ब्लड के हो त? फ्लुइड कनेक्टिभ टिस्यु हो। फ्लुइड कनेक्टिभ टिस्यु, ठिक छ। फ्लुइड कनेक्टिभ टिस्यु हो ब्लड है। अब एमाउन्टको कुरा गरौँ कि हाम्रो शरीरमा ब्लड कति हुन्छ। हेर्नुहोस्, जस्तै यदि नर्मल एभरेजमा हाम्रो शरीरमा ब्लड कति हुन्छ भनेर सोधेको छ भने 5देखि 6 लिटर लगाउने। कति लगाउने? 5देखि 6 लिटर। केमा? मेलमा। मेलको केसमा 5देखि 6 लिटर हुन्छ। हेर्नुहोस्, यो P1, जस्तै P1 5देखि 6 एभरेजमा छ भने त यो 5देखि 6 लगाउने। तर यदि एभरेजमा यसको फेरि एभरेजमा यहाँ लेखिदिन्छु कति लिटर त? 5 लिटर, ठिक छ। एभरेजमा 5 लिटर लगाउने, न कि 6 लिटर। 6 लिटर गल्ती भइहाल्छ, 6 लिटर नलगाउने, बुझ्यो? अप्सन्सहरूमा छ भने 6 लिटर नलगाउने, 5 लिटर लगाउने। त्यसपछि हेर्नुहोस् अरू फिमेलमा कति हुन्छ भने 4.5देखि लिएर 5.5 यो लिटर हो। यानि कि 4.5 लिटरदेखि लिएर होइन 5.5सम्म के हुन्छ भने फिमेलमा हुन्छ, ठिक छ। फिमेलमा यदि एमाउन्ट अफ ब्लड सोधेको छ भने कति हुन्छ त? 4.5देखि लिएर 5.5 हुन्छ, बुझ्यो? त्यसपछि अर्को के हुन्छ? 7देखि 8%, यहाँ लेख्छु म केही केही, जस्तै हेर्नुहोस् 7 to 8% of total body weight। हेर्नु, यो एमाउन्टकै कुरा गर्दैछु, यो पनि एमाउन्टको तर मेलमा, यो पनि एमाउन्ट हो तर फिमेलमा, यो पनि एमाउन्ट हो तर बडीको वेटको आधारमा अफ टोटल बडी वेट लेख्छु म यहाँ। बडी वेट छ नि, यो बडी वेटको आधारमा जुन छ यो 7देखि 8, यदि कुनै मान्छेलाई होइन यो 7 to 8% छ नि, यसलाई 7 8 दुवै सही भइरहेको हुन्छ, त्यो अप्सन्सको आधारमा लगाउने, ठिक छ। यसको एभरेज 7 नै हुन्छ भनेर भन्दिनँ, बुझ्यो? तर के हुन्छ 7देखि 8%, 7 अथवा 8%, 7 लिनुहोस् अथवा 8 लिनुहोस्, ठिक छ। यो के हुन्छ भने हाम्रो बडीको नर्मल वेट जुन हुन्छ त्यो वेटको आधारमा के हुन्छ भने यसमा 7देखि 8% त्यसको वेटको 7देखि 8% कति हुन्छ भने ब्लडहरू हुन्छ हाम्रो शरीरमा, ठिक छ। अर्को के हुन्छ जस्तै 1/14th part, one by के त फोर्टिन्थ पार्ट होइन, part of total body weight, total body weight। यसको अर्थ के भयो? हाम्रो जुन शरीर बडी छ होइन, हाम्रो शरीर छ, त्यो शरीरको 1/14 भाग, यानि कि हाम्रो शरीरलाई 14 भागमा डिभाइड गर्छौँ नि, त्यसमा को एक भाग छ हाम्रो ब्लड, बुझ्यौ? 14 भागमा डिभाइड गर्यो भने एक भागमा हाम्रो के छ भने ब्लड छ। त्यो एमाउन्ट देखाउन खोजेको मात्रै छ, ठिक छ। त्यस्तै अरू के हुन्छ, पिएच कति हुन्छ त? ब्लडको पिएच कति हुन्छ? मैले अहिले पिएच पढाउने बेलामा पनि भनेको छु नि बडी मेकानिजममा। कति हुन्छ त? 7.35देखि लिएर कति हुन्छ? 7.45, ठिक छ। यो भयो एभरेज पिएचमा, ठिक छ। पिएचमा एभरेज यसको भयो, तर एभरेजमा रेन्ज भयो सरी, तर एभरेजमा एउटा यदि सोधेको छ भने के हुन्छ भने 7.4 हुन्छ, ठिक छ। यो 7.4 जुन छ यो के छ भने स्लाइटली के हुन्छ, slightly alkaline, slightly alkaline in nature छ कि छैन? स्लाइटली अल्कालाइन यानि कि अल्कालोसिसतिर छ, 7भन्दा अलिकति धेरै छ, 7.4 छ, ठिक छ। त स्लाइटली अल्कालाइन, स्लाइटली भन्नुको अर्थ अलिकति, ठिक छ, अलिकति के छ? अल्कालाइन छ, बुझ्यो? त यस प्रकारले लगाउने। त्यसपछि कुरा गर्छ यदि टेस्टको, ब्लडको कुन टेस्ट हुन्छ, कुन टेस्टको हुन्छ ब्लड? आइसा टेस्ट गरेछ ब्लड? ल, टेस्ट कुन हुन्छ भने साल्टी टेस्ट हुन्छ, नुनिलो, ठिक छ। यो अप्सन्सहरूमा पनि नुनिलो नै लगाउने, ठिक छ, आफ्नो दिमाग नलगाउने, ठिक छ। टेस्ट हुन्छ। त्यसपछि एउटा अरू हुन्छ पोइन्ट यहाँ, रिभर अफ लाइफ होइन, रिभर अफ लाइफ भनेर पनि केलाई चिनिन्छ त? ब्लडलाई चिनिन्छ, बुझ्यो? रिभर अफ लाइफ दिन्छ अनि अप्सन्समा यस्तो दिन्छ ब्लड, टिस्यु, लिम्फ, चाइल होइन। त यो सब लिम्फ, चाइल्ड, टिस्युहरूतिर नजाने, ब्लड हुन्छ, बुझ्यो? ब्लडतिर जाने, ब्लड हुन्छ। त्यसपछि अर्को के हुन्छ, एउटा भिस्कोसिटी हुन्छ। भिस्कोसिटी भन्नुको अर्थ के हुन्छ? बाक्लोपन हुन्छ। बाक्लोपन भन्नाले के हुन्छ? कुनै पनि फ्लुइडहरू जुन हुन्छ हाम्रो शरीरमा होस् चाहे बाहिरको पनि फ्लुइड, जस्तै पानी र चिनी यदि मिक्स गर्नुभयो भने के हुन्छ? त्यहाँ भिस्कस हुन्छ नि, जस्तै जुन जेरीहरू राख्छ त्यो जुन त्यो सल्युसन हुन्छ त्यो एकदम चिपचिपा हुन्छ कि हुँदैन?
तर त्यसैमा धेरै पानी राखिदियो भने के हुन्छ? त्यो धेरै पानी राखिदियो भने त्यो चिपचिपा थोरै न हुन्छ। हो, त त्यसलाई भन्छ भिस्कोसिटी। त हाम्रो ब्लडको भिस्कोसिटी कति छ भने त्यो प्योर वाटरसँग कम्पेरिजन गरिरहेको हुन्छ, बुझ्यौ? प्योर वाटरसँग कम्पेरिजन हुन्छ, कम्पेयर गरेर हेर्ने हो त्यो भिस्कोसिटी। यतिकै भिस्कोसिटी छ कति छ भनेर त्यो नाप्न छैको नापेको छैन, तर टाइम्सको आधारमा हुन्छ। जस्तै म यहाँ लेख्छु त बुझ्नुहुन्छ। भिस्कोसिटी, भिस्कोसिटी होइन, भिस्कोसिटी अफ ब्लड, ब्लडको जुन भिस्कोसिटी छ त्यो कति छ भने 5.5, यानि कि 5.5 टाइम्स होइन, 5.5 time than, sorry, than that of pure water है। प्योर वाटर मैले के भने प्योर वाटरको कम्पेरिजनमा 5.5 गुणा के छ भने भिस्कस छ। भिस्कस भन्नाले मोटो छ, बाक्लो छ होइन, भिस्कस भिस्कोसिटी त्यो बाक्लोपनको कुरा गर्छ, बुझ्यो? यो प्योर वाटरको कम्पेरिजनमा। त्यसपछि अर्को के हुन्छ भने यो भयो थियो ब्लडको लागि अलि इन्ट्रोडक्सन्सहरू। त्यसपछि के हुन्छ भने ब्लडको क्लासिफिकेसन्स हामीले पढ्नु छ, ठिक छ। यो एकदम भिभिआई छ, बुझ्यो नि। एनाटोमीमा यो क्वेसन जुन छ यो क्वेसनमा यो पनि सोध्छ, जस्तै सरी लिखितमा पनि सोध्छ, सब्जेक्टिभहरूतिर सोध्छ, अब्जेक्टिभमा सोध्छ होइन। अब अब्जेक्टिभमा कसरी सोध्छ, सब्जेक्टिभमा के कस्तो सोध्छ, यहाँ हेर्नुहोस्, म भन्दै जान्छु, सुन्दै जानुहोस्। हेर्नुहोस्, सबभन्दा पहिला ब्लडलाई के गरेको छ भने दुईवटा टाइप्समा डिभाइड गरेको छ। दुईवटा टाइप्स कुन कुन हो त? एउटा हुन्छ ब्लड प्लाज्मा, अर्को हुन्छ ब्लड सेल्स। प्लाज्मा भन्नुको अर्थै हुन्छ के त वाटरसँग रिलेटेड छ, यो कुरा याद राख्ने। तर सेल्ससँग रिलेटेड भनेको के हुन्छ भने सेल्ससँग रिलेटेड छ जुन, जस्तै आरबिसी हुन्छ, डब्लुबिसी छ र प्लेटिलेट छ। त यो सेल्सहरू हो कि होइन? हाम्रो शरीरमा यो तपाईँ सबै सेल्सैहरू हो नि। त यो सेल्सहरू के छ भने ब्लड भेसल्स, त यो याद गर्ने भयो। त्यसपछि यो के हुन्छ भने हेर्नुहोस्, ब्लड प्लाज्मामा कति प्रतिशत हुन्छ र कति लिटर हुन्छ, यो भयो याद गर्ने त यो ठाउँ। त्यसपछि अर्को के छ, ब्लड सेल्समा कति पर्सेन्ट छ र कति लिटर छ, बुझ्यो? त यहाँ कति लिटर छ, सरी कति पर्सेन्ट छ भने 55%। त एउटा जब 55% भइहालेको छ भने अर्को त 45 भइहाल्छ नि, अनि न 100 हुन्छ। अब 5 लिटर हामी जब ब्लड माथि पढेको छौँ कि 5 लिटर ब्लड छ हाम्रो शरीरमा भने 3 लिटर यदि ब्लड प्लाज्मा छ भने 2 लिटर यो हुने भयो कि भएन? भयो नि। ल, यो भयो 2 लिटर। त्यस्तै यो के छ ब्लड प्लाज्मा। अब फेरि ब्लड प्लाज्माको फर्दर क्लासिफिकेसन, यानि कि ब्लड प्लाज्मा अब के के मिलेर बनेको हुन्छ, बुझ्यौ? जस्तै ब्लड मिलेर त दुईवटा चिजले बन्यो, ब्लड प्लाज्मा र एउटा ब्लड सेल्स, ठिक छ। तर ब्लड प्लाज्मालाई पनि फर्मेसन गर्ने के के छ, यानि कि ब्लड प्लाज्माको कम्पोजिसन के के हो भने त्यसमा वाटरै हुन्छ 90देखि 92% वाटर। यसलाई 90% पनि भन्न सकिन्छ कि 90% वाटर हुन्छ भनेर, बुझ्यो? अप्सन्समा आएको छ ब्लड प्लाज्मामा कति पर्सेन्ट वाटर हुन्छ भने एउटा चुज गर्नु पर्यो भने 90 लगाउने। कति लगाउने? 90, बुझ्यो? ल, 90%। त्यसपछि अर्को के हुन्छ, यसमा सोलिड सब्सटेन्सेसहरू हुन्छ, ठिक छ। सोलिड सब्सटेन्समा के हुन्छ भने अर्ग्यानिक र इनअर्ग्यानिक दुवै सब्सटेन्स नै हो। जस्तै इनअर्ग्यानिकमा क्याल्सियम, हाम्रो ब्लडमा क्याल्सियम हुन्छ कि हुँदैन, फस्फोरस हुन्छ कि हुँदैन, फस्फेटहरू हुन्छ कि हुँदैन, त यो सबै के हो भने यो सबै इनअर्ग्यानिक सब्सटेन्स हो, इनअर्ग्यानिक सोलिड सब्सटेन्सहरू है। इनअर्ग्यानिक सोलिड सब्सटेन्सहरू यो त क्याल्सियम, फस्फोरस र फस्फेट गरेर, ठिक छ। मेन जान्नुपर्ने के छ, यो अर्ग्यानिकमा के छ भने एउटा हुन्छ प्लाज्मा प्रोटिन। के हुन्छ? प्लाज्मा प्रोटिन, यो मेन हो। मेन मैले यहाँ किन लेखेको छु भने मेनली यदि सोधेको छ भने अर्ग्यानिकमा अथवा सोध्छ कि ब्लड प्लाज्मामा धेरै के हुन्छ भने प्लाज्मा प्रोटिन हुन्छ। यो ब्लड प्लाज्मामा त वाटर हुन्छ धेरै, ठिक छ, तर यदि सोध्छ अर्ग्यानिक सब्सट्यान्स अथवा organic solid substance is which one of the following is more in blood होइन, फ्रम अर्ग्यानिक सब्सट्यान्स अथवा अर्ग्यानिक सोलिड सब्सट्यान्स भने प्लाज्मा प्रोटिनमा जाने अप्सन्स, बुझ्यो? प्लाज्मा प्रोटिनमा जाने, बुझ्यो? यस्तै त्यही भएर यहाँ मैले के लेखेको छु भने मेनली लेखेको छु, यहाँ मेनलाई पनि फलो गरौँ, ठिक छ। यो मैले यहाँलाई पनि के गरेँ भने गोल गोल लगाइदिएँ एकछिन ल है।
त्यसपछि के छ? Plasma protein. त मैले के भने मेनली प्लाज्मा प्रोटिन हुन्छ इन सोलिड सब्सट्यान्समा, सोलिडको पनि अर्ग्यानिक सब्सट्यान्समा, ठिक छ। यो क्लासिफिकेसन्स याद राख्ने। त्यसपछि यो प्लाज्मा प्रोटिनमा के के पर्छ एक्जाम्पलहरू, जस्तै एल्बुमिन पर्छ, यो प्लाज्मा प्रोटिनको हो। यो एक नम्बर यस्तो प्लाज्मा प्रोटिन, यो दुई नम्बर लेख्छु ग्लोबुलिन र फाइब्रिनोजेन गरेर यो तिनवटा हुन्छ के त केमा? प्लाज्मा प्रोटिनमा, ठिक छ। मेन यसको रोलहरू धेरै हुन्छ। रोलहरू के हुन्छ भने जस्तै एल्बुमिन, एल्बुमिन के हुन्छ भने यो सिन्थेसाइज्ड बाई के? लिभर। लिभरले एल्बुमिनको सिन्थेसाइज गर्छ, सिन्थेसिस गर्छ, बनाउँछ होइन, प्रोड्युस गर्छ। अब के गर्छ भने यसले अस्मोटिक प्रेसर मेन्टेन गरिरहेको हुन्छ। याद छ मैले फ्लुइड एन्ड इलेक्ट्रोलाइट पढाउने बेलामा भनेको छु, ओन्कोटिक प्रेसर, अस्मोटिक प्रेसर जुन छ यो एल्बुमिन हुन्छ। मेन रोल यसको के हुन्छ भने एल्बुमिन, यानि कि अहिले यहाँ पनि पढेर कन्फर्म भयो नि कि हो एल्बुमिनको कारणले गर्दा ओन्कोटिक प्रेसरहरू म्यानेज भइरहेको हुन्छ, मेन्टेन भइराखेको हुन्छ। त्यो प्रेसर कति हुन्छ भने 25 mm of Hg। यसैले गर्दा यो जुन एल्बुमिन छ, एल्बुमिनले गर्दा नै त्यो 25 एमएम अफ एचजीको प्रेसरहरू लागेर अनि अस्मोटिक प्रेसर हाम्रो शरीरमा ब्यालेन्स भइराखेको हुन्छ, बुझ्यो? ल, त्यसपछि के हुन्छ? ग्लोबुलिन हुन्छ। त ग्लोबुलिनले के गर्छ भने एन्टिबडी यो प्रोड्युस गर्छ के त एन्टिबडी, र त्यो एन्टिबडीले के गर्छ भने ट्रान्सपोर्टेसन्सहरू पनि गर्छ। एन्टिबडीले ट्रान्सपोर्टेसन गर्दैन, तर के गर्छ भने ग्लोबुलिनले ट्रान्सपोर्टेसनको पनि काम गर्छ र एन्टिबडी प्रोडक्सन्सको पनि काम गर्यो, ठिक छ। यो दुईवटा कुरा हुन्छ, यो दुईवटा कुरा याद राख्ने ट्रान्सपोर्टेसनमा, र के हुन्छ भने ग्लोबुलिन एन्टिबडी प्रोडक्सन्समा पनि काम लागिरहेको हुन्छ, ठिक छ, रोल प्ले भइरहेको हुन्छ यसको। त्यसपछि के हुन्छ? एउटा फाइब्रिनोजेन छ। हेर्नुहोस्, यो फाइब्रिनोजेन के हुन्छ भने ब्लड क्लटिङ फ्याक्टर्स हो। यो फाइब्रिनोजेन यदि हाम्रो शरीरमा रहेन, यानि कि ब्लडमा रहेन भने कुनै कारणवश यदि त्यो फाइब्रिनोजेन रहेन भने के हुन्छ? कोही कोहीलाई हेमोफिलिया लागेको हुन्छ। हेमोफिलिया, हेमोफिलिया के हो भने यक्स लिङ्क डिजिज हो, ठिक छ, यक्स लिङ्क डिजिज हो। योमा के हुन्छ भने यसमा ब्लड क्लटै हुँदैन। यो हेमोफिलिया भन्नुपर्दा हेमोफिलिया त्यही हो, ब्लड क्लट नहुने। यसको अर्थ के भयो? क्लटिङै फ्याक्टर हुँदैन हाम्रो ब्लडमा। हाम्रो ब्लडमा भन्नाले जसलाई हेमोफिलिया लागेको छ त्यसलाई, बुझ्यो? क्लटिङ फ्याक्टर हुँदैन। क्लटिङ फ्याक्टर हुँदैन भन्नुको अर्थ के भयो? त्यसलाई हेमोफिलिया लागेको छ। हेमोफिलिया लागेको छ भन्नुको अर्थ क्लटिङ फ्याक्टर, जस्तै कि यो फाइब्रिनोजेन छ नि, यो फाइब्रिनोजेनले के गर्छ भने क्लटिङ फ्याक्टरहरूको रोल प्ले गरिरहेको हुन्छ। क्लट फ्याक्टर्सहरू, ब्लडको जुन क्लटिङ फ्याक्टर्सहरू छ त्यसले के गर्छ भने हाम्रो शरीरमा यदि ब्लिडिङहरू भइराखेको छ भने त्यहाँ रोक्छ, ठिक छ। अब हेर्ने, के भन्छ, त्यसपछि के हुन्छ? न्युट्रिएन्ट्सहरू हुन्छ। अरू यो सबै मैले केमा भन्दैछु, यो 1 2 3 4 जुन यो गरेको छु नि, यो सबै छ केमा त? प्लाज्मा प्रोटिनमा, ठिक छ। यो प्लाज्मा प्रोटिनको कुरा गर्दैछौँ, ठिक छ। हेर्नुहोस्, त्यसपछि न्युट्रिएन्ट्समा के हुन्छ? कार्बोहाइड्रेट, प्रोटिन, फ्याट। योभन्दा अरू न्युट्रिएन्ट्स के हुन्छ? ब्लडमा हाम्रो के के हुन्छ? कार्बोहाइड्रेट, प्रोटिन र फ्याटहरू हुन्छ। त्यस्तै मिनरल्सहरू हुन्छ। मिनरल्सहरूमा के के हुन्छ? मिनरल्सहरूमा जस्तै पोटासियम होइन, क्याल्सियम, यो सबैहरू हुन्छ। योमा के भन्छ, सोडियम होइन, यो सबै के हुन्छ भने मिनरल्सहरूमा हुन्छ। अझ जस्तै हर्मोन्सहरू हुन्छ, युरिया हुन्छ, क्रिएटिनिन हुन्छ होइन। ग्यासेसमा जस्तै अक्सिजन हुन्छ, carbon dioxide, carbon monoxide र एन्टिबडिजहरू हुन्छ होइन। या हाम्रो केमा हुन्छ भने ब्लड प्लाज्मामा हुन्छ। ब्लड प्लाज्मामा र प्लाज्मा प्रोटिन अर्ग्यानिक सब्सटेन्समा हुन्छ, बुझ्यो? यहाँसम्म हुन्छ। त्यसपछि अर्को के हुन्छ? Blood cells. त ब्लड सेल्समा के के हुन्छ? एउटा आरबिसी हुन्छ, रेड ब्लड सेल, ठिक छ। र एउटा के हुन्छ? डब्लुबिसी होइन, व्हाइट ब्लड सेल होइन, व्हाइट ब्लड सेल। त्यसपछि अर्को के हुन्छ? प्लेटिलेट्स। हेर्नु, यो 44 टोटल त यो 45 छ नि, जस्तै मैले यहाँ 45 र 55 गरेर 100 पुगाएको छु नि, र यो 5 लिटर पुगाएको छु र यो 100% पुगाएको छु, पुगेको छ। त्यस्तै यसमा के हुन्छ भने यो 45% छ भने यो तिनटैमा डिभाइड हुन्छ कि हुँदैन? त्यो तिनटैमा डिभाइड भएको छ नि त 44% मात्र केले लिएको छ भने आरबिसी, रेड ब्लड सेलको मात्र 44% छ। त्यसपछि प्लेटिलेट्स र आरबिसी, डब्लुबिसी यो दुवैलाई एड गरेको छ भने यो 1% छ। यो 1% किन छ भने यो एकदम थोरै हुन्छ हाम्रो शरीरमा, आरबिसी धेरै हुन्छ र यो थोरै हुन्छ, त्यही भएर यो दुवैलाई मिलाएर 1%, यानि कि दुवैको यदि छुट्याउनु छ भने यसको 0.5% र यसको 0.5%, बुझ्यो? यदि यस्तो छ भने, नत्र त 1% लिएर हुन्छ, डब्लुबिसी र प्लेटिलेट्स कम्बाइन गरेर 1% हुन्छ। त्यसपछि के हुन्छ भने डब्लुबिसीको फर्दर क्लासिफिकेसन्सहरू हुन्छ, ठिक छ। फर्दर क्लासिफिकेसन्स भन्नाले के हुन्छ, एउटा ग्रानुलोसाइट्स हुन्छ र एउटा अग्रानुलोसाइट्स। सबैजनालाई कन्फ्युजन के हुन्छ, कन्फ्युजन भन्दा पनि सोध्छ डब्लुबिसीको कति प्रकार हुन्छ, त डब्लुबिसी कति टाइपको भयो? वीरेन्द्र आएको छ कि छैन? वीरेन्द्र, कति हुन्छ? डब्लुबिसीको कति प्रकार भयो यसमा के थाहा भयो? ल भयो, कोही पनि क्लास।
हजुर सर।
के हुन्छ? डब्लुबिसी कति टाइपको हुन्छ?
सर, दुई टाइप हुन्छ सर, ग्रानुलोसाइट, एग्रानुलोसाइट सर।
हो, दुई टाइपको हुन्छ, तर यति यस्तै के हुन्छ भने जस्तै यो ग्रानुलोसाइट र अग्रानुलोसाइट धेरै ठाउँमा मेन्सन गरिएको हुँदैन, हामी पढिरहेको हुन्छ त हामीलाई थाहा छ, ठिक छ, तर मेन्सन गरेको हुँदैन। त्यस्तो कन्डिसनमा के हुन्छ? रिपोर्टमा पनि सिधै के हुन्छ? डब्लुबिसी टोटल काउन्ट हुन्छ, neutrophil, basophil, eosinophil, monocyte, lymphocyte यस्तो गरेर लाइनै लेखिदिरहेको हुन्छ, होइन? अनि हामीलाई के गर्नु भने झट्टै याद आउँछ कि चार पाँच प्रकारको छ, हो नि। तर पाँच प्रकारको होइन, दुई प्रकारको छ। तर ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स, अग्रानुलोसाइट्समा दुईवटा पर्छ, लिम्फोसाइट र मोनोसाइट, होइन? यो पाँचवटैको बारेमा नर्मल रेन्ज, यसको सेप, साइज, यो सब कुराहरू तल हामी डिस्क्राइब गर्छौँ, ठिक छ। अहिले यति मात्र बुझ्ने भने के त यसको लिम्फोसाइट्स र मोनोसाइट दुईवटा हुन्छ अग्रानुलोसाइटमा, र बाँकीको जुन तिनवटा हुन्छ सुरुमा के हुन्छ त्यसको यो लाइनले याद राख्ने, neutrophil, basophil, eosinophil, monocyte lymphocyte हुन्छ अथवा लिम्फोसाइट मोनोसाइट हुन्छ, ठिक छ। यसमा यो तलमाथि त भग्ने कुरो भइहाल्छ, के हुँदैन, तर यसलाई याद राख्ने। किन म यो याद राख्न भन्दैछु भने यो न्युट्रोफिलको तपाईँहरू रिपोर्टमा पनि हेर्नुहुन्छ नि त सुरुमै हुन्छ 40देखि 70देखि रेन्जमा, होइन, यस्तो गरेर पर्सेन्टेजहरू होइन हुन्छ, त्यही भएर यो अलि ध्यानमा राख्ने कुरा भयो। अब हेर्नुहोस्, केही यहाँ जान्नुपर्ने कुरा के छ भने ब्लड के के मिलेर बनेको हुन्छ, ब्लड के के मिलेर बनेको हुन्छ र सेरम के के मिलेर बनेको हुन्छ, यो दुईटाको डिफरेन्स थाहा हुनु पर्यो। जस्तै ब्लड मिलेर बनेको हुन्छ सुरुको आधारमा जुन हामी क्लासिफिकेसन्स माथि पढेको छौँ त्यहाँ के हुन्छ, एउटा प्लाज्मा मिलेर बनेको छ र अर्को ब्लड सेल्स मिलेर बनेको छ। प्लाज्मा जुन छ त्यो 55% थियो है, र ब्लड सेल कति थियो त 45% है, यति नै थियो। यो सबै कुरा मिलेर बनेको छ के त ब्लड। अथवा यसलाई ब्लड यस्तो भन्नुहोस्, तर यसलाई प्लाज्मा यदि सोधेको छ कि प्लाज्मा के के मिलेर बनेको हुन्छ भने ब्लडबाट जुन ब्लड सेल्स हुन्छ त्यसलाई माइनस गरिदियो भने के हुन्छ ब्लड प्लाज्मा। यो फर्मुला हो, ठिक छ। यो क्वेसन पनि हो, ठिक छ। यहाँ सोध्छ कि plasma and blood cell mix with each other to form के ब्लड, लिम्फ, सेरम, होइन? त त्यो आधारमा के लगाउने? ब्लड लगाउने। यदि प्लाज्माको लागि सोधेको छ भने फेरि अप्सन्समा जाने है, प्लाज्मा भनेको के हो यदि सोधेको छ भने अप्सन्सहरूमा जाने के त जस्तै, किनभने प्लाज्मा यहाँ पनि छ र एउटा प्लाज्मा यहाँ पनि छ, त यो सेरम छ, त पहिला बुझिहाल्नुहोस् ब्लड मिलेर बनेको छ एउटा प्लाज्मा र एउटा ब्लड सेलबाट, र सेरम मिलेर के के बनेछ, प्लाज्मा त मिलेको छ तर क्लटिङ फ्याक्टर्स जुन फाइब्रिनोजेन, प्रोथ्रोम्बिनहरू हुन्छ, म पढाउँछु पछि, यो के हुन्छ भने यो क्लटिङ फ्याक्टर्सहरू मिलेर बनेको हुन्छ, बुझ्यो? सेरम बन्नको लागि के हुन्छ भने क्लटिङ फ्याक्टर्सहरू मिलेर बनेको हुन्छ। त यसमा यदि प्लाज्मालाई माइनस गर्छौँ भने, जस्तै यो प्लाज्मालाई लियो भने के हुन्छ सेरम, अनि यो माइनस जुन छ यता जान्छ भने प्लसमा भइहाल्छ नि, होइन? यो त फर्मुला हो, त प्लसमा भइहाल्छ भने प्लस क्लटिङ फ्याक्टर। यसको अर्थ के भयो? प्लाज्माको दुईवटा फर्मुला भयो, प्लाज्माको फर्मुला एउटा सेरम प्लस क्लटिङ फ्याक्टर, र प्लाज्माको एउटा अर्को फर्मुला ब्लडबाट ब्लड सेल्स हटाइदिने, घटाइदिने अथवा हटाइदिने, ठिक छ। त यो अप्सन्सको आधारमा लगाउने, यो भन्नु पर्दैन। एउटा कुरा के छ लेयर अफ ब्लड, हेर्नुहोस् यो लेयर अफ ब्लड एकदम एक्स्ट्रा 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 हो, यसो सोध्नेवाला छैन कहीँ पनि, तैपनि म भनिदिइराखेको छु। Figure of layer of blood हो यो। कसरी भने सबभन्दा टप लेयरमा, यहाँ सबभन्दा टप लेयरमा के हुन्छ भने प्लाज्मा हुन्छ। अनि यो के हो थाहा छ? यो ट्युब हो, टेस्ट ट्युब, टेस्ट ट्युब हुन्छ नि, यो टेस्ट ट्युब हो, यो टेस्ट ट्युब हो। यो टेस्ट ट्युबमा यदि तपाईँ एउटा ब्लडलाई कलेक्ट गर्नुहुन्छ र स्याम्पलहरूको लागि राख्नुहुन्छ नि, त्यो यदि कलेक्ट गरेर तल यस्तो यदि छोड्नुभयो भने माथिको जुन एउटा तिनवटा लेयरमा त्यो डिभाइड भइसकेको हुन्छ। तिनवटा लेयर भन्नाले सबभन्दा पहिला लेयर के भनिन्छ भने प्लाज्मा, यानि कि प्लाज्मा के हुन्छ माथि हुन्छ, ठिक छ। प्लाज्मामा धेरै जस्तो वाटरै हुन्छ, त्यही भएर त माथि भइरहेछ नि, होइन? जुन गरुङ्गो वस्तुहरू हुन्छ कुनै पनि फ्लुइड लिक्विडमा त्यो तल बसिहाल्छ, थाहा छ नि। त्यस्तै हेर्नुहोस् प्लाज्मा हुन्छ, त प्लाज्मा कुन कलरको हुन्छ त स्ट्र कलरको हुन्छ। कुन कलर? स्ट्र कलर, ठिक छ। र यो टप लेयर हो, टप लेयर हो, बुझ्यो? यो टप लेयर, यो दुईवटा कुरा सक्यो। त्यसपछि प्लाज्मा भयो भने अर्को जुन यो बिचमा छ यो हुन्छ डब्लुबिसी र के त प्लेटलेट्स, ठिक छ। डब्लुबिसी र प्लेटलेट्स कहाँ बसेको हुन्छ भने मिडल लेयरमा बसेको हुन्छ। र यो के हुन्छ भने कलरलेस हुन्छ। के हुन्छ? कलरलेस हुन्छ र यो मिडल लेयरमा बसेको हुन्छ, मिडल लेयरमा बसेको हुन्छ, बुझ्यो? ल, त्यसपछि यो तलको र सबभन्दा बटमको, ठिक छ, यो मिडल, यो टप लेयर भयो, यो मिडल लेयर भयो, ठिक छ। र अर्को के हुन्छ? आरबिसी यानि कि रेड ब्लड सेल्स, ठिक छ। रेड ब्लड सेल कुन कलरको हुन्छ? रेड हुन्छ, यो त भन्नै पर्दैन, रेड कलरको हुन्छ। र यो कुनमा हुन्छ भने बटनमा हुन्छ, बटन BUTTON हुन्छ, बटन लेयर भयो, बुझ्यो? यो बटन लेयरमा हुन्छ। त यही तिनवटा कुरा जान्नु छ हामीलाई। यो प्लाज्मा टप लेयरमा हुन्छ, बिचमा हुन्छ के त डब्लुबिसी र प्लेटिलेट्स, र तलतिर जुन हुन्छ त्यो आरबिसी हुन्छ, बुझ्यो? ल, त्यो भइहालेको छ भने अब के पढ्नु छ हामीले यो तिनटैको, जस्तै आरबिसी, डब्लुबिसी र प्लेटिलेट्सको फिचर सहित भन्नाले यो बढ्यो भने के हुन्छ, यो घट्यो भने के हुन्छ, यसको नर्मल कति हुनुपर्ने हो, हैन, यो सबै कुराको बारेमा यसमा यो टेबल सहित पढ्छौँ। त तिनटैले एकैचोटि पढिहाल्ने हामी, बुझ्यो? तिनटैले कसरी पढ्ने भने हेर्नुहोस्, म यहाँ भन्दै जान्छु, जस्तै लेख्दै जान्छु। यसमा म लेख्छु जस्तै सुरुमा प्रोसेस लेख्छु, यानि कि प्रोसेस अफ फर्मेसन, ठिक छ, फर्मेसन। त फर्मेसनको प्रोसेस यानि कि आरबिसी को फर्मेसन प्रोसेसलाई के भनिन्छ? इरिथ्रोसाइट्स, हैन, इरिथ्रोसाइट्स भन्दा इरिथ्रोपोइसिस हो नि, इरिथ्रोपोइसिस। यो डब्लुबिसीलाई ल्युकोसाइट्स पनि भनिन्छ र थ्रोम्बोसाइट्स भनिन्छ के त प्लेटिलेट्सलाई। त यो ल्युकोसाइट्स छ यानि कि ल्युकोपोइसिस हुन्छ, ल्युकोपोइसिस हुन्छ नि, ल्युकोपोइसिस। यो थ्रोम्बोसाइट्स छ त थ्रोम्बोपोइसिस। यसको अर्थ के बुझ्नु भइरहेछ? जहाँ जहाँ पोइसिस हुन्छ, यो थ्रोम्बोसाइट्स, ल्युकोसाइट्स र इरिथ्रोसाइट्स त नाम थाहा भइहाल्छ। जहाँ पोइसिस एड भइरहेको हुन्छ, यो पोइसिस, यहाँ पोइसिस हैन, र यहाँ पनि लेख्छु म यहाँ थ्रोम्बोपोइसिस। यसको अर्थ के भयो? पोइसिस भन्नुको अर्थ फर्मेसन हो, बुझ्यो? के हो? फर्मेसनको प्रोसेस हो। त्यसपछि अर्को के हुन्छ? दोस्रो नम्बर अर्को फिचर्स जस्तै डिक्रिजको कुरा गरिहालौँ। डिक्रिज, अब डिक्रिज लेख्दैछु भने यो आरबिसी डिक्रिज भयो भने के हुन्छ, यानि कि त्यो कन्डिसन्सलाई के भन्ने त एनेमिया। के भन्ने? एनेमिया आरबिसी डिक्रिज भयो भने। तर डब्लुबिसी डिक्रिज भयो भने के भन्ने? ल्युकोपेनिया, ल्युकोपेनिया। तर यो डिक्रिज प्लेटिलेट्स यदि डिक्रिज भएको छ भने यसलाई थ्रोम्बोसाइटोपेनिया, थ्रोम्बोसाइटोपेनिया, पेनिया, पेनिया यानि कि पेनिया पोइसिस भन्नुको अर्थ फर्मेसनतिर लगिराखेको छ तपाईँलाई हैन, तर पेनिया भन्नुको अर्थ घटिराखेको छ। त यसलाई इरिथ्रोसाइटोपेनिया किन भनिहालेन? एनेमिया भन्ने, इरिथ्रोसाइटोपेनिया नभन्ने, बुझ्यो? यो थ्रोम्बोसाइटोपेनिया। त्यसपछि अर्को के हुन्छ? 3 नम्बर। 3 नम्बर अब डिक्रिज भइहाल्यो भने इन्क्रिज हेरौँ। इन्क्रिज भयो भने के हुन्छ? यानि कि आरबिसी इन्क्रिज भयो भने पोलिसाइथेमिया हुन्छ, पोलिसाइथेमिया, ठिक छ, आरबिसी इन्क्रिज भयो भने। त्यसपछि यो डब्लुबिसी यदि इन्क्रिज भएको छ भने के हुन्छ? ल्युकोसाइटोसिस, ठिक छ, सिवाई हो, ल्युकोसाइटोसिस, ठिक छ, ल्युकोसाइटोसिस। तर यो प्लेटिलेट्स यदि इन्क्रिज भएको छ भने थ्रोम्बोसाइटोसिस, थ्रोम्बोसाइटोसिस, बुझ्यो? यति कुराहरू छ। त्यसपछि अर्को चौथो नम्बरमा के छ? इन्क्रिज डिक्रिज भइहाल्यो भने अब साइजको कुरा गरौँ, यानि कि यसको साइज कति हुन्छ त? साइज यसको कति हुन्छ भने 7 माइक्रोन हुन्छ, ठिक छ। साइज सोध्यो भने यसैको सोध्छ, मेनली यसैको सोध्छ, यसमा ध्यान दिने, ठिक छ। 7 माइक्रोन हुन्छ। यो के छ भने मोर देन 7 माइक्रोन, ठिक छ। र यो के छ भने लेस देन 7 माइक्रोन भयो, माइक्रोनमा हेर्ने यसलाई। त्यसपछि अर्को पाँचौँ नम्बरमा साइजसम्मको कुरा भयो भने न्युक्लियसको कुरा गरौँ। न्युक्लियस, यो न्युक्लियस आरबिसीमा प्रेजेन्ट हुन्छ कि हुँदैन त? हुँदैन। यही क्वेसन सोध्छ क्या यो, कि न्युक्लियस आरबिसीमा प्रेजेन्ट हुन्छ कि हुँदैन। यहाँ मैले जहाँ जहाँ टिक लगाएँ अहिले म हाइलाइट गरिदिन्छु पछि, रोक्नु। एब्सेन्ट,